लेडिजहरू चाहिँ भित्र पस्नु नपाउने रहेछ, जेन्ट्सहरू मात्र पाउँदो रहेछ।
यो मन्दिरको हिस्ट्री भन्नु त।
सिधै जाँदाखेरि यताबाट जाऊ ल, अनि उकालोमा नरोकिकन जानु, फेरि भ्यार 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 गर्दै नरोकी जाऊ है।
तपाईँलाई अनि ब्लगहरू हेरिरहेको।
कसरी चिन्यो? Oh thank you thank you.
कता हो के हो त्यो क्यामेरा बेबी?
हामी आइपुगिसक्यौँ। ल फेरि बिर्सेँ। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छु, म पनि एकदमै सन्चै छु, हाम्रो ग्रुप सबैजना सन्चै छौँ। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छु है। अनि हिजोको भिडियो हेर्ने भएको होला होइन, त्यस्तो बिजोग त्यस्तो राति होइन, यस्तो गरेर आयो त्यो बाटो यस्तो खतरा छ कि मैकोट है। अनि धीरज राईको फिल्म, ए धीरज के अरे लिम्बू के के भयो, ए धीरज मगरको सुटिङ भएको ठाउँ पनि यही रहेछ होइन।
धीरज मगर हौ।
अनि
कस्तो राईको लिम्बू भनेको हौ, त्यस्तै हेर्छ हिरोहरूको नाम नबिगार्देऊ है, मलाई रिस उठ्छ।
कसको?
धीरज मगर
अनि केदार घिमिरे हिरो चिन्छौ? माग्ने बुढा। अनि त्यो पनि खतरा हिरो हो त नि।
चिन्छु। केदार घिमिरे भनेको कसरी माग्ने बुढा? केदार घिमिरे भनेको त उयो त धुर्मुस।
के बोले भाइ, के बोले? धुर्मुसको अर्कै नाम छ हौ,
एकछिन एकछिन,
सीताराम कटेल हो।
पटेल।
त्यो साथीहरू, अनि अहिले चाहिँ हामी बिहानै खाजा खाँदैछौँ है, मकै भटमास अनि चिया टक्क खाँदैछौँ होइन। अनि यो ठाउँ चाहिँ एकदम बिहान उठ्दा चाहिँ बाबा लाग्यो, हिजो त आमामा रिस टेन्सन त्यस्तै है। त्यही माथि मेरो खुट्टा यो ढुङ्गा उछिटेर क्या, ढुङ्गा उछिटेर मेरो त यहाँ अलिकति सुन्निएको छ जस्तो पनि लागिरहेको छ। अनि बिहानै मैले ट्राउजरहरू बक्सर सक्सहरू सबै धोएर सुकाइसकेँ साथीहरू। अनि यहाँ चाहिँ मैकोटमा चाहिँ यस्तो छ, म तपाईँहरूलाई हल्का सिन देखाउँछु। यहाँभित्र मकै छ होइन। अनि यो चाहिँ के हो भन्छु क्या, यो के हो यो डडम बनाएको क्या, छालाको, के को छालाको डडम बनाएको यो होइन, हेर्नु नि के हो यो। अनि काठको छाना भने नि मैले हेर्नु थिएँ ल, ए सबै काठको छाना हो क्या यो चाहिँ। अनि यहाँदेखि सर एकचोटि तपाईँहरूलाई म सिन देखाउन चाहन्छु। यो चाहिँ मैकोट हो रुकुमको होइन, रुकुम मैकोट भन्ने गीत यहीँ बसेको रहेछ। सुटिङ भन्छ त्यो हिरोहरू पनि सबै फिल्म युनिटहरू नै यहीँ बसेको रहेछ होइन। घाम दामी लागिरहेछ। यता माथि तपाईँहरूलाई सिन देखाउँछु। ठाउँ चाहिँ ठुलो रहेछ तर बाटो चाहिँ कस्तो लास्टै डेन्जर क्या। यही ठाउँमा हो धीरज मगरको सुटिङ भएको होइन। अब के कस्तो हुन्छ भनेर त तपाईँहरूले अन्तिमसम्म हेऱ्यो भने थाहा भइ नै हाल्नुहुन्छ साथी। अनि हिजोको भिडियो हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने गएर हेरेर आउनु, अथवा अहिले लास्टमा हेर्दा पनि हुन्छ। सो अब चाहिँ हाम्रो कार्यक्रम सुरु भइसक्यो। मैले जुत्ता सुत्ता यहाँ धोएर सबै सुकाइसकेको छु। अब हाम्रो आजको के के हुन्छ कस्तो कस्तो हुन्छ तपाईँलाई देखाइहाल्छु भने होइन। ल साथीहरू, यो चाहिँ अघिदेखि के हो भनेर क्या, यो चाहिँ त्यो
यिनीहरू चाहिँ नयाँ रहेछ नि,
खच्चडहरूले त छेउछेउमा दुईपट्टि भारी बोक्छ नि, हो त्यसको लागि रहेछ। अब यस्तो चोयाहरूको यस्तोहरूको बनायो भने त होइन छिटो फाट्छ भनेर होइन, छिटो फाट्छ भनेर रहेछ क्या त्यस्तो।
यो दुईटा छाला चाहिँ नयाँ रहेछ।
यो चाहिँ अब त्यो खच्चडहरूको ढाडको दुईपट्टि यस्तो झुन्डेको हुन्छ नि सामान बोक्नुको लागि रहेछ क्या। जस बाबाले म चाहिँ अघि के हो के हो, म त डडम जस्तो डडम बनाएको जस्तो लाग्यो पानी बोक्नुको लागि रहेछ, त्यस्तो पनि लाग्यो के हो के हो अनि थाहै नभएर नि केही कुराहरू थाहा पायो यहाँ आएर। तर त ओभर बल्यो नि, थोडा बलेछ यो, आमामामा यस्तो छ नि, कस्तो दह्रो छ। फेरि यही छाला चाहिँ सुरुमा काट्न साथै पकाएर खायो भने चाहिँ फेरि कमुल हुन्छ होइन, कमुल हुन्छ, मिठो पनि हुन्छ।
हजुर।
एक्चुअली यही नै फेरि यसो हल्का सुकाइदियो भने यस्तो बलियो। उयो पनि यसकै होइन, ढ्याङ्ग्रो कि डम्फु केही भयो
ढ्याङ्ग्रो त्यो यसको होइन, चाहिँ तपाईँको
यो भैँसीको चाहिँ अरू के बस्छ बन्न, उयो ढोलहरू
यतातिर त खासै त्यस्तो सामान त बनाउँदैन।
ए यता बनाउँदैन
हजुर, यो यतातिर बनाउने भनेको यो डोको मात्र हो, त्यो पनि ढुङ्गा बोकाउनको लागि।
त्यो डोको। ल साथीहरू, यहाँ माथि के मिल हो त,
हजुर,
पानीबाट कि मेसिनबाट?
मेसिनबाट।
ए मेसिनबाट। हाम्रो ब्रदर यता जुत्ता बोकेर आउनु हुँदैछ, थोडा गरौँ छैन जुत्ता फेरि कस्तो दामी दिएको यहाँदेखि त यार। ल साथीहरू, अब चाहिँ खानासाना खानुको लागि हामी आइसक्यौँ। अहिले हामी बुढाबुढी मात्र छौँ, कोही बाहिर घाममा बसेर खाने अरे, हामी चाहिँ भित्रै खाइदिने हो है। आमा हेर न यहाँदेखि घर जान्छ जम्पर मोटाउँछ होला खालि रास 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 क्या। ल खाऊ तिमी पनि ल। ए सम्मान कार्यक्रम
कर्मचारीहरू कोही इन्जिनियर, कोही पाइलट, कोही डक्टर त नभनौँ होइन, इन्जिनियर र कृषिको टिचरहरू चाहिँ हुनुहुन्छ होइन? के हुनुहुन्न टिचर नि? ल ठिक छ। अरू चाहिँ नलाम होला, कोही इरिटेट हुन्छ खाता मात्रै।
चिलाउ चिलाउँछ भने
अरे ड्राई छ नि त अहिले जाडोले।
ल अब लाइन बस कभरअप गरेर सिधै। धेरै धेरै धन्यवाद। ल thank you.
So much.
Welcome,
You.
कता हो के हो त्यो क्यामेरा बेबी?
welcome sir.
ल, thank you. ल, thank you so much.
खदा यही नै थोरा भइसकेन हाम्रोमा त, लगेर यति सजाउनु पर्ने छ कि यहाँ त सबै ढुङ्गाको गाह्रोहरू क्या। हामी चाहिँ मैकोटतिर जाँदैछौँ साथीहरू है। ए मेरो बुढी चाहिँ गएन बिचरा, गलो अरे क्या, त्यही भएर चाहिँ मेरो बुढी चाहिँ घरमै छ है। हामी जाँदैछौँ। यहाँको चाहिँ साथीहरू यस्तो सिन छ है, एकदम बबाल छ है।
देऊ न, के छ?
कस्तो हेर्नु देखेको यार, आमामामा
दिएको आएन नि, अब यसरी हिँडाउँथ्यो तपाईँहरू नि है।
देखिरहेको छु म देखिरहेको छु पछाडिदेखि। कस्तो दामी देखिरहेको छ कहाँ। ओहो आमामा साथीहरू कस्तो बबाल हेर्नु न यार। मैकोट मन्दिर हो साथीहरू है। अब हामी त्यहाँ जाँदैछौँ। त्यस्तो भिरमा काम गरिराख्नु भएको छ, कस्तो डेन्जर छ यार तल ठाउँ हेर्दा। यो राँगाको छालामा चाहिँ यो ढुङ्गा बोक्ने बनाउनु भएको रहेछ क्या, अघि मैले देखाएँ नि त्यो भिडियोमा, हेर्नु न कस्तो मजाको, यस्तो बलियो हुन्छ नि।
सही हो, सही हो।
बा राँगाको छालाको उयो डोको रहेछ नि त यहाँ त।
बेटुको बुढो दाइ तपाईँलाई अनि ब्लगहरू हेरिरहेको।
कसरी चिन्यो? ओ thank you thank you. डोको चाहिँ दामी लाग्यो मलाई। यहाँ हिँड्नुको लागि चाहिँ अलिकति बाटो साँगुरो भएको अवस्था है। हामी चाहिँ कता हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ काम हुँदो रहेछ। अब यो हाजिरामा हो कि यो श्रमदान हो कि हो होइन। यहाँदेखि सिन हेर्दा ल। आमामामा
मस्त
ए यो साथीहरू मस्ता देवी भनेको चाहिँ
मूर्ति हुन्छ।
ए
अनि तपाईँ यसमा फेरि लेडिजहरू नो इन्ट्री हुन्छ कि यसमा।
ए हामी मात्र जेन्ट्स मात्र हो।
हजुर, जेन्ट्स मात्र हो, लेडिजहरू भित्र पस्नु नपाउने।
ए लेडिजहरू चाहिँ भित्र पस्नु नपाउने रहेछ, जेन्ट्सहरू मात्र पाउँदो रहेछ।
उद्गम स्थल नेपालभरिको पुनःहरूको उद्गम स्थल भनेको यो हो। यो जतिखेर पनि यो गाउँ जुनदेखि बसेको छ नि त्यतिखेरदेखि चाहिँ यो मस्ता मन्दिर चाहिँ छ कि त्यहाँ।
ए
मान्दै आयो है एउटा।
हजुर,
हाम्रो अब यहाँ ड्रोन सुट हुन लागिरहेको छ। ड्रोन सुट चाहिँ अब मेरोमा त हुँदैन, उहाँकोमा हेर्नु जानु होइन
दिउँला नि त, फरक पर्दैन। ल।
बिचरा।
सानो छ नि। ल गाइस अब यहाँ उड्न आँटेको छ है। ए यहाँ चाहिँ रगतको बलि खान्छ, यसको तल्लोपट्टि चाहिँ दुधको मात्र।
यता चाहिँ रगतको, यसको उतापट्टि चाहिँ दुधको मात्र,
ए यहाँ चाहिँ जस छोरी मान्छेहरू जानु मिल्दैन रहेछ, छोरा मान्छेहरू मात्रै मिल्दो रहेछ होइन। अनि यो मन्दिरको अब मेन भित्रको अब रहस्य चाहिँ अब त हामीलाई थाहा छैन, अब यता बुढापाकालाई थाहा छ, बुढापाकालाई कहाँ सोध्नु कहाँ भेट्नु होइन। अनि यो चाहिँ जस बलि खाने ठाउँ रहेछ, यसको तल्लोपट्टि चाहिँ दुध बलि के भन्छ, दुध मात्रै खाने होइन, दुध चढाउने ठाउँ जस त्यो ठाउँ रहेछ। एकदम बबाल भइरहेछ है। अनि होइन मलाई जति यो गाह्रोहरू छ नि, यो गाह्रोहरूमा माटो सिमेन्टहरू केही लागेको छैन, यत्तिकै हो यो।
केही छैन, ढुङ्गा मात्रै हो,
अरू घरहरू बनेको छ नि तिनीहरू पनि त्यस्तै हो।
सब ढुङ्गै ढुङ्गै ढुङ्गा मात्रै हो।
ऊ आमामा कसरी अडिन्छ अनि भनेपछि यहाँ त भूकम्प जाँदैन होला है।
जाँदैन जानु त
त्यो बतर थालतिर आएको थियो नि उतातिर, यता त आएन होला है।
नै आएको थियो, हल्का हल्का आएन, हल्का हल्का।
त्यो आएको थियो तर त्यस्तो आएन होला। त्यही त म अघिदेखि हेर्छु क्या, यस्तो भित्रभित्र पनि हेर्छु होइन। अब उहाँ घर छ क्या, त्यहाँ पनि त्यो ढुङ्गाको घर छ क्या। म त त्यहाँ भित्रबाट बा उयो छ कि मसलाहरू त्यस्तो सिमेन्टीहरू माटोहरू छ होला भनेको त छैन है।
तपाईँको बाहिर बाहिर मात्र यस्तो प्लास्टर जस्तो गरे हुन्छ, त्यो चाहिँ तपाईँको
उयो पनि त्यस्तै हो, यो बच्चाहरू बसेको।
नै त्यसको मुनि पनि सब त्यो ढुङ्गा मात्र हो।
बाहिर कोही गरेको बाहिर मात्रै छ, भित्र
त्यो अहिले चाहिँ माथि चाहिँ त्यस्तो यस्तो मसलाहरू यताउति हालेर बनाएको छ, तपाईँले मुनि चाहिँ सबै त्यो ढुङ्गै ढुङ्गा।
माटो पनि बाहिर मात्रै हो क्या टाटेको होइन।
माटो पनि यो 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 छ नि कमेरो
तपाईँको यो हेर्नु नि, यो पानी छिर्दैन कि यसमा।
यो छिर्दैन,
तर ढुङ्गै राम्रो भएर होला यो त होइन, च्याप्टो च्याप्टो मात्रै ढुङ्गा पाउँछ नि त यहाँ त, यस्तो यस्तो मात्र।
तपाईँको फेरि यो छुने हेर्नु न, घरको लागि यो ढलाने हो माटोको लागि।
ए माटोको ढलान हो यो।
यो ढुङ्गा छेउमा मात्रै हो फेरि यो होइन, छेउमा मात्रै हो कि बिचमा छैन।
ए यहाँ के रडहरू के छ यहाँ फेरि?
केही छैन, यसको मुनि चाहिँ काठहरू,
काठहरू छ, काठहरू
ए काठहरू छ। ए
काठहरू
पानी नसक्ने
पानी
यसले पुरै पानी
ए यार, त्यो त मलाई चाहिँ जानु मन लागेको छ, उयो थियो क्या, यो हेर्छु है, माटो साटो केहीले पनि अडाएको देख्दिनँ, सिमेन्टले पनि अडाएको देख्दिनँ क्या।
प्लास्टरको जस्तै हो पानी।
देख्नुभयो कस्तो कस्तो ठाउँतिर जाँदैछौँ हामी तपाईँहरूको लागि भनेर यति गाह्रो भएर त्यस्तो त्यस्तो ठाउँमा आएर भिडियो लिइरहेको छौँ यार। अनि सो त्यो साथीहरू अब एकछिन बस्छौँ मर्छौँ हामी, त्यसपछि जान्छौँ है। यो जुन देखिराख्नु भएको छ यो ठाउँ चाहिँ सङ्ग्रहालय रहेछ होइन। सङ्ग्रहालय भनेको त अब थाहा छँदैछ होइन, त्यो पुरानो पुरानो सामानहरू एकदम त्यो लोप भइसकेको सामानहरू हुन्छ नि त, के भन्छ त्यसलाई, प्राचीन कालको सामानहरू, हो त्यस्तो सामानहरू राख्ने ठाउँ रहेछ त्यहाँ चाहिँ होइन। त्यहाँदेखि यो हो गेट पस्ने ठाउँ।
हजुर, यो चाहिँ यो शहीद गेट बनेको बनाएको छ।
ए तर यहाँ चाहिँ के उयो रहेछ होइन, उयो पार्टी रहेछ यहाँ, हँसिया हतौडा पार्टी।
हजुर, माओवादी
ए यहाँ चाहिँ पार्टीहरू सबै सबै हो कि अरू पनि छ यहाँ पार्टीहरू?
छ तपाईँको, काङ्ग्रेस छ, एमाले छ, अनि
ए
उपनिर्वाचन सिद्धेको त यहाँ।
तर वर्षौँ पछि जित्ने भनेको चाहिँ यही माओवादी,
यही माओवादी अहिलेसम्मको चुनावमा चाहिँ यही माओवादीकै छ।
त्यही भएर पनि यतिको विकास भएको होला होइन।
यो तपाईँको यो माओवादीहरूले जुन जनयुद्धकालको स्टार्टिङ पोइन्टहरू हो यो चाहिँ तपाईँको यो मैकोट एरिया भयो अनि हुकाम भयो, यिनीहरू चाहिँ यो सेन्टर पोइन्टहरू हो, पहिला फर्स्टमा स्टार्टिङ पोइन्टहरू हो कि यिनीहरू चाहिँ।
ए ए
तपाईँको यो ठाउँ फेरि यहाँ जति पनि बागलुङतिर अनि तपाईँको पुनहरू पुन मगरहरू गएको छ नि, सबै यहाँबाट
ए अँ पुन मगर पुन, ए
माथि आएर खिच्नुपर्छ त अनि।
उद्गम स्थल चाहिँ यो।
यहीँबाट उयो भएको सुरु भयो, यहीँबाट छरिएको।
हजुर, यहाँबाट चाहिँ पुन मगरको उत्पत्ति भयो।
ए पुन मगर चाहिँ यहीँबाट भनेपछि ए अँ उयो नि के भन्छ भने पुर्खा।
हजुर, पुर्खा चाहिँ यहाँ।
ए हिमालले छोप्छ होला नि यो त, हिमाल यो पर्ने बेला। हेलो साथीहरू, welcome next day. त्यही भ्लग यो चाहिँ है। अब हिजो चाहिँ अलिकति राति आएको थियो अनि बाटोहरू पनि त्यस्तै थियो होइन, त्यही भएर त्यो खोलादेखि भिडियो इन्ड भयो, त्यतिमै गरेको, किनभने त्यहाँदेखि माथि अब चार्ज पनि थिएन खासै होइन, अनि भिडियो गर्ने उयो पनि थिएन क्या, अवस्था पनि थिएन क्या, त्यस्तो गलेको पनि प्लस धेरै भनौँ न अब बाटो अप्ठ्यारो भएर रिस उठेको कारण पनि होइन। अनि अहिले बिहान हामी हो बिहान उठिसकेको छौँ, यहाँ अब चाहिँ हामी खाना खाएर हिँड्न लागिसकेको, मेरो सबै सेटअप भइसक्यो, अरूको त्यहाँ अरूको पनि सबै सेट भइसक्यो, मेरो पनि सेट भइसक्यो होइन। अनि आज चाहिँ साथीहरू म मोटो भ्लग गर्दिनँ, आज चाहिँ म ठाउँ ठाउँको मात्रै गर्छु, किनभने मेरो चार्ज छैन, प्लस हिजो आउँदा सबै देखाएकै बाटो हो, मेन मेन बाटोहरू चाहिँ म तपाईँहरूलाई देखाइ नै हाल्छु होइन। अनि यहाँको तपाईँले हिजोकै भिडियोमा हेरिहाल्नु भयो होला होइन। ए अनि यहाँको सिन लास्टमा जाने बेला चाहिँ एकचोटि सर देखाइदिन्छु है। अनि हामी चाहिँ अहिले खेतमा उयो गर्छौँ। अब यहाँदेखि छट्ट कहाँ छ बाटो, ऊ तल छ बाटो, यहाँदेखि सट्ट हामी उतै लाग्छौँ फेरि होइन। यस्तो टेन्सन भइरहेको छ साथीहरू, हिजोकै बाटो फेरि जानु परिरहेको छ होइन। अनि त्यही साथीहरू अहिलेसम्म लाइक गर्नु भने चाहिँ लाइक गरिदिनु होला, कहाँदेखि भिडियो हेर्नुहुन्छ कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला, च्यानलमा झन् सब्सक्राइब पनि गर्नु होला होइन। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ। अनि मैले जुन भन्दै थिएँ नि त्यो यो मेरो बाइकमा के के फिचर छ भनेर म तपाईँहरूलाई देखाइदिन्छु है त। यहाँ नै फोनको मेसेजको उयोहरू ऊ देख्नु हो, यहाँ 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 आउँछ, यहाँ आउँछ हेर्नु ल, ऊ देख्नुभयो। अनि यहाँ चाहिँ के के कुरा सेट गर्नु मिल्छ जस्तो लागिरहेको छ क्या, अब के के मिल्छ त मलाई थाहा छैन होइन। ल साथीहरू म चाहिँ आधी बिच आइपुगेँ, म चाहिँ पछाडि छु होइन। किन पछाडि छु भन्दाखेरि चाहिँ मेरो चाहिँ पर्स छोडिएछ क्या, भरे छोड्यो भनेर लिनु गएको त भरे पछाडि बाँधेको झोलामा रहेछ होइन। अनि हिजो आएको बाटो साथीहरू यस्तो गिदी छ, ओह्रालो पनि त्यस्तै, यहाँ त अझ उयो छ होइन, यहाँ माथि झन् यस्तो ओह्रालो हेर्नु न, यस्तोमा कस्तो गिदी हुन्छ राति, चक्का चिप्लेको चिप्लेकै फेरि घुम्तु त्यस्तै सानो सानो छ। ऊ माथि हेर्नु न, आम्मामा हेर्नु नि, फेरि उकालो पनि यति यति उकालो छ कि यही त चिप्ले चिप्ले बिचरा मेरो बुढी कसरी गयो होला यार। साथीहरू अब चाहिँ लाग्यो म यहाँदेखि ननस्टप, तल खोला झन् डेन्जर छ यार। ल साथीहरू हिजो राति हामी जुन भिडियो इन्ड भएको थियो नि त्यो ठाउँ चाहिँ यही हो है, देख्नु सक्नुहुन्छ है। यस्तो गिदी छ यहाँ, धेरै गहिरो छ क्या त्यहाँ पर, हेर्नु नि पानी फेरि यति चिसो छ, यति चिसो छ साथीहरू। ल अब हामी यहाँदेखि लाग्यौँ है। बिचरा मेरो बुढीलाई मैले बोकेर तारिदिएको नि त खुट्टा नभिजोस् भनेर। ओ बेब हेर सिधै जाँदाखेरि यताबाट जाउँ ल, अनि उकालोमा नरोकिकन जाउँ फेरि भ्यार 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 गर्दै नरोकी जाऊ है।
2 hours later.
धन्यवाद।
हजुर ल
ल साथीहरू, यहाँ चाहिँ हाम्रो स्वागत कार्यक्रम हो फेरि है।
आशीर्वाद
अझै पनि बुढोको है त।
नेताज्यू।
ल
ल यसपालि चाहिँ हाम्रो एमालेको चाहिँ चुनावमा नउठी भएन।
तपाईँहरूलाई welcome छ रुकुमकोटमा होइन।
धन्यवाद धन्यवाद।
धन्यवाद।
भाइ ठ्याक्कै नेता देखा बा बुढाबुढी नेता नेतिनी है।
ल
नेता नेतिनी हुँदैन,
चुनाव जित्यो, अब चुनाव जित्यो।
के हो त नेता नेतिनी त अनि के त अनि नेताको बुढी होइन।
नेता नेता ल साथीहरू, अब फोटो हाल्ने हो। ओके ल साथीहरू, यहाँ चाहिँ हाम्रो टक्क स्वागत कार्यक्रम भयो है। अब यहाँदेखि हामी टक्क भित्र छिर्छौँ। बाहिर पनि दामी रहेछ है। यत्तिको चाहिँ हुनु पऱ्यो है, यत्तिको चाहिँ हुनु पऱ्यो। गति चाहिँ यस्तो छ, धुलै धुलो भइरहेछ है। बाहिर चाहिँ सजिलो भएर अब भित्र सरेको अवस्था है।
म त कहिलेदेखि कुरेर बस्या भन न। 20 गतेदेखि कुरेको। विजित पहिला आएर त्यहाँबाट सिधै गएको माथि नवीन होटलमा नास्ता खाएर भात खाएर हिँडेको।
ल ल ल, फोटो सोटो खिच्ने कार्यक्रम सक्यो हाम्रो है। ओके सही सही।
सही गाइस, सही।
दुनियाँ जानेको रहेछ
ल फेरि अझ छ। ए हुन्छ हुन्छ, बस्नु बस्नु बस्नु। ल भने आइपुग्यौँ हामी बिन्दाससँगले। साथीहरू गति यस्तो छ है।
साथीहरू।
अनि क्या हो मुख हेर त पाहुना यता।
कस्तो आजकल त कस्तो घिनलाग्दो भन्छु त कन्डो
आमामा ओए
म त्यस्तो
त्यसो नभन न, अनि साथीलाई त्यस्तो भन्नु हुँदैन त,
अनि मलाई पनि पाहुना होस् त पाहुना होस् भन्छ।
पाहुना होस् त अनि पाहुना जसरी बोलाइस् बोला
त्यस्तो भन्नु हुन्न नि त नि। आऊ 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 मेरो बुढी, आऊ आऊ आऊ
अबै किन यस्तो गर्छ अरे भाइ? भाइ दाइले पुलपुलाएर हो क्या, अरूले बाबुआमाले पुलपुलाएर भन्छन् होइन, मलाई बाबुआमाले पुलपुलाएर भन्छ, तिमीलाई त भाइ दाइले पुलपुलाएर नि
आमा आमा।
कति बलिएछु म देख्यो नि,
होइन।
ल ओके साथीहरू, फाइनली चाहिँ हामी रुममा आइपुगिसक्यौँ है।
कहाँ राखेर बोलेको थियो
यहाँ पहिलोचोटि के भन्नु होइन, यो रुममा आएपछि थाहा भयो होइन, यो के भन्छ, यो होटेलमा यो रुममा आएपछि थाहा भयो कि हामी यति फोहोर भएको छौँ भनेर। किनभने अब यो देखेर पनि क्या गति हेर नि, नत्र त अब होइन धुलै धुलो अब उसमा गाउँघरमा हिँडिरहेको थिएँ होइन, त्यहाँ त अब आफ्नै जस्तो लाग्ने होइन, ए उयो पनि मुखै धुनु मन नलाग्ने त्यत्तिकै बस्ने आफ्नै यस्तो लागिरहेको। यहाँ चाहिँ अब अरूको जस्तो क्या हुन्छ नि त।
है। अब यहाँ चाहिँ हामीले चटक चटक हुनपर्छ है भन्ने पो।
ला यसो छुयो भने यहाँ फोहोर अलिकति ढल्केको छ फोहोर लागेको जस्तो छ। यो देखेपछि चाहिँ लाग्यो ए हामी त धेरै फोहोर भएको रहेछौँ भनेर। हुनु त अस्ति छ तातो पानीमा नुहाएको पनि हो, लुगा चाहिँ त्यति खासै धोएको छैन, अनि मोजाहरू चाहिँ अब अलिकति धुँदै लगाउँदै धुँदै लगाउँदै गर्दैछौँ। सो यो ओछ्यानहरू देख्दाखेरि यो होटलमा बस्दाखेरि चाहिँ ल यो चाहिँ अरूको अलिक चाटाकचिटिक हुनुपर्छ भनेर टक्क तातो पानी रहेछ। अब हामी नुहाइ धुवाइ गर्छौँ है साथीहरू, हामी आइपुगिसक्यौँ। ल फेरि बिर्सेमा को ठाउँ थियो?
के लेक सिटी होटलको नाम,
ए लेक सिटी हो होटेलको नाम होइन, ठाउँको नाम चाहिँ ए रुकुमकोट हो।
ठाउँको रुकुमकोट।
रुकुमकोटमा आइसक्यौँ साथीहरू। अनि यहाँ छ मेरो बुढी, क्युटी क्युटी पाई, यी नाना सा प्यारा सा छोटा सा बुढी। ओइ ओइ ओइ। ल ल ओके साथीहरू, अहिले चाहिँ टक्क फ्रेस पनि भयो, हात मुख धोएर मजाले टक्क है। यता कफी सफी पनि खायो। मेरो बुढी तल बसेर के गरेको हो, के गरेको तिमीले
के गरे गरे के हाल्ने हाल्ने यहाँ दिमाग पुगेन मेरो।
सुस्मिता? रमाइलो लागिरहेछ नि धेरै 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 पछि है।
एकदम आज मलाई रमाइलो लाग्यो।
अलिक मलाई पनि अलिकति सफा भएको जस्तो फिल भइरहेछ क्या। अनि जहिले खालि धुलोमा पुरेर फेरि सबभन्दा लास्टमा म हुन्छु, अनि चारजनाको धुलो खाँदा कस्तो हुन्छ भन्नु त, अहिले चाहिँ अलिकति छस सफा भएको जस्तो लागिरहेछ। अब नुहाइधुवाइ चाहिँ गरेन, आधी सुती चाहिँ नुहायो, अब टक्क बिहान उठेर नुहाउने हो होइन। अनि हामी साथीहरू यो ठाउँमा आएको छौँ। अब एकछिनमा टक्क खानासाना खान्छु। बस्दा बस्दा यहाँ चिकन चिल्ली आइपुग्यो है। टक्क हामीले चिकन चिल्ली खाँदैछौँ तिनजनाले। पिरो पर चिल्ली भएको भए चाहिँ यस्तो दामी हुन्छ झन्, अनि थल थल बस्छौँ। अब यो खान्छौँ मर्छौँ होइन, त्यसपछि एकछिनमा फेरि खानासाना खान्छौँ है। ल खाऊ है खाऊ केटीहरू।
हस्।
ल ओके साथीहरू, अब टक्क खाना खाने टाइम भयो है। खाना खानको लागि हामी यहाँ बस्छौँ। बस बस लड्छ फेरि।
ल
आज चाहिँ टक्क सुँगुरको मासुसँग खाइदिने हो। अघि नै सुँगुरको मासु छ भन्ने सुनिसकेको छु है, यति खुसी छु मात्रै धेरै दिन पछि। आयो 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 खै
ल्याउ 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 तिम्रो पोट उचाल उचाल भारी छ। ल
ए उछाल्नु पनि नसक्ने रहेछ त।
ल यार साथीहरू, आमामामा यो हो नि त, हात धुनु गएको, म पनि आउँछु पर्ख, मेरो पनि हात धुनु बाँकी छ है।
कसले तर्काली नि
ए म त जान्छु जाने फालेको मोबाइल।
ल ओके साथीहरू, आनन्द भयो सुँगुरको मासु भात खाएर है, यति आनन्द भयो, यति आनन्द भयो। अनि मेरो बुढी पर भ्यासलिन लाउँदैछ, मलाई पनि भ्यासलिन ल्याइदियो अलिअलि। अनि त्यो साथीहरू आजको भिडियो के कस्तो लाग्यो तपाईँलाई होइन, लाइक गर्नु भने लाइक गरिदिनु होला, कहाँदेखि भिडियो हेरिदिन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। 100K को पछि पछि छौँ हामी है, 100K चाहिँ पुऱ्याउनु पऱ्यो टक्क। अनि मैले के भनेको थिएँ त्यो चाहिँ पुऱ्याइ नै हाल्छु है भन्दै अब आजको भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.